अर्जेन्टिनी नेसनल फुटबल टिमसँग जुलियन अल्भारेज छन्, लौटारो मार्टिनेज छन्, एन्जो फर्नान्डेज पनि छन्। यी सबै आफ्नो आफ्नो क्लबका नम्बर 1 प्लेयर हुन्। तर विश्वकपमा अर्जेन्टिनाले गरेका पाँचवटा गोलमध्ये सबै लियोनल मेस्सीबाट आएका छन्। विश्वकपमा 2 गेममा 5 गोल, त्यो पनि 39 वर्ष पुग्नुभन्दा 2 दिन अगाडि। मेस्सीले आफ्नो मोस्ट डिस्ट्रक्टिभ भर्सन देखाएका छन् यो वर्ल्ड कपमा। विश्वकपमा 48 टिम र सयौं खेलाडीहरू खेलिरहेका छन् यति बेला, तर संसारका हेडलाइनहरूमा अहिले मेस्सी मात्रै छाइरहेका छन्। आउनुहोस् हामी पनि आज लियोनल आन्द्रेस मेस्सीको कुरा गरौँ। सन् 2016मा निराश भएर लियोनल मेस्सीले इन्टरनेसनल फुटबलबाट सन्यासको घोषणा गरे। देशका लागि पहिलो अन्तर्राष्ट्रिय उपाधि दिलाउन लागेका मेस्सीले कोपा अमेरिकाको फाइनल चिलीसँग हारेका थिए। उनले पेनाल्टी पनि मिस गरेका थिए र अर्जेन्टिनाले 9 वर्षमा चौथो ठुलो फाइनल हारेको थियो। थप पीडा सहन नसक्ने बताउँदै उनले अन्तर्राष्ट्रिय करियर नै बिट मार्ने निर्णय गरेका थिए। उनले भनेका थिए, मेरा लागि राष्ट्रिय टोलीको यात्रा सकियो, मैले सक्दो सबै थोक गरेँ, च्याम्पियन बन्न नसक्नु निकै पीडादायी छ। तर उनको करियरबारे कथा सायद अर्कै लेखिएको थियो। कल्पना गर्न पनि गाह्रो हुन्छ कि त्यसको 10 वर्षपछि आफ्नो 39औं जन्मदिन आउन 2 दिन मात्र बाँकी रहँदा उनी विश्वविजेता अर्जेन्टिनाका लागि खेलिरहेका मात्र छैनन्, बरु विश्वकप इतिहासकै सर्वाधिक गोलकर्ता बन्न पुगेका छन्। अन्तर्राष्ट्रिय फुटबलबाट लिएको सन्यास फिर्ता गर्ने मेस्सीको निर्णयले उनी र अर्जेन्टिनाका लागि स्वर्णिम सफलताको युग सुरु गरिदियो। त्यसयता अर्जेन्टिनाले लगातार दुईवटा कोपा अमेरिका उपाधि जित्यो। सन् 2022मा त मेस्सीले आफ्नै कप्तानीमा अर्जेन्टिनालाई विश्वकप उपाधि समेत दिलाए। त्यो बेला उनले प्रतियोगितामा 7 गोल गरेका थिए। उनी सन् 1986 पछि पहिलोपल्ट अर्जेन्टिनालाई फिफा विश्वकप जिताउने क्याप्टेन बने। हिजो सोमबार डिएगो म्याराडोनाले इङ्ल्यान्ड विरुद्धको विश्वकप क्वार्टर फाइनलमा 2 गोल गरेको ठिक 40 वर्ष पुगेकै दिन मेस्सीले फेरि एकपल्ट फुटबल इतिहासका रेकर्डहरू रिराइट गरेका छन्। उनले युरोपेली टिम अस्ट्रिया विरुद्ध 2-0 को जितमा दुवै गोल गरेर अर्को ऐतिहासिक उपलब्धि आफ्नो नाममा लेखाएका छन्। यो अर्को इमोर्टल मेस्सी मुभमेन्ट थियो। उनले खेलपछि भनेका छन्, म खेल्न र मैदानमा रमाउन मन पराउँछु। समर्थकहरूलाई यति खुसी देख्दा हामी पनि आनन्दित हुन्छौँ। उनीहरूलाई यस्तो खुसी दिन पाउनु विशेष अनुभव हो। अस्ट्रियाका दुई डिफेन्डरले लौटारो मार्टिनेजलाई डिबक्सभित्र लडाएपछि खेल सुरु भएको 8 मिनटमै अर्जेन्टिनाले पेनाल्टी पाएको थियो, तर मेस्सीले त्यो पेनाल्टी मिस गरे। यो उनको राम्रो सुरुवात थिएन, तर मेस्सी सम्हालिए। त्यसको 30 मिनटपछि अर्थात् खेलको 38औं मिनटमा 38 वर्षे मेस्सीले सुन्दर प्रहार मार्फत विश्वकपको 17औं गोल गरे। यो गोलसँगै लियोनल मेस्सी जर्मन खेलाडी मिरास्लोभ क्लोजलाई पछि पार्दै विश्वकप इतिहासका सर्वाधिक गोलकर्ता बनेका छन्। 18औं गोलका लागि पनि समर्थकहरूलाई उनले धेरै कुराएनन्। दोस्रो हाफको इन्जुरी समयमा उनले अस्ट्रियाका दुई डिफेन्डर बीचबाट साँगुरो कोणमा बल छिराउँदै अर्को गोल थपे। उनकै गोलले अर्जेन्टिनाले राउन्ड अफ 32मा स्थान पनि सुरक्षित गरेको छ। बीबीसी रेडियो 5 लाइभमा स्पेनी फुटबल पत्रकार गिएम बालागेले भनेका छन्, हामीसँग लियोनल मेस्सीका लागि स्ट्याचु बनाउने समय छैन, न त उनका बारेमा गहिरो विश्लेषण लेखिरहने समय छ। उनी जसरी लगातार नयाँ उपलब्धि थपिरहेका छन्, हामी त्यसको गति समेत समात्न सकिरहेका छैनौँ। अस्ट्रिया विरुद्ध 2 गोल गरेसँगै मेस्सी विश्वकपका 28 खेलमा 18 गोल गर्ने पहिलो खेलाडी बनेका छन्। उनले अझै गोल गर्न सक्ने सम्भावनालाई नकार्न गाह्रै हुन्छ, किनभने राउन्ड अफ 32मा स्थान सुरक्षित गरिसके पनि समूह चरणमा अर्जेन्टिनाले जोर्डन विरुद्ध अझ एउटा खेल खेल्न बाँकी नै छ। मेस्सीले आफ्नो छैटौँ विश्वकप खेलिरहेका छन् र अन्तर्राष्ट्रिय फुटबलबाट सन्यास फिर्ता लिएपछि उनले यस प्रतियोगितामा 13 गोल गरिसकेका छन्। अझ रोचक त के भने 18 मध्ये 12 गोल उनले 35 वर्षको उमेरपछि गरेका हुन्। यसले उनको कन्सिस्टेन्सी देखाउँछ। विश्वकपमा उनले गरेका 18 मध्ये 14 गोल देब्रे खुट्टाले गरेका हुन् भने बाँकी 4वटा गोल आउटसाइड the बक्सबाट गरेका हुन्। स्पेनी फुटबल पत्रकार गिएम बालेगेले भनेका छन्, मेस्सी अहिले खेलको मजा लिइरहेका छन्, यो नै सबैभन्दा राम्रो कुरा हो। मैले उनलाई यस्तो विश्वकपमा पनि देखेको छु जहाँ उनी 90 मिनट पुरा खेल्न सक्दैनथे, तर अहिले त्यो पनि यो उमेरमा।
उनी अरू खेलाडी जस्तै दौडिरहेका छन्। मेस्सी आफ्नो शरीरलाई राम्रोसँग चिन्छन्। हुन पनि मेस्सीलाई धेरै दौडिनु आवश्यक छैन। डिफेन्डरलाई छक्क्याउन उनले तेज गति पनि लाउनु पर्दैन। उनी मात्र आफ्नो बुद्धिमत्ताले खेल जित्छन्। बालागेले भनेका छन्, मलाई लाग्छ हामी उनलाई 4 वर्षपछि फेरि देख्नेछौँ। उनको भनाइ वा अपेक्षामा मेस्सीले अर्को विश्वकप पनि खेले भने अचम्म नमान्दा हुन्छ। के मेस्सी फुटबलले अहिलेसम्म देखेको सबैभन्दा महान अर्थात् गोट हुन् त? हो भन्ने जवाफका लागि उनका तथ्याङ्कहरू झन झन प्रभावशाली बन्दै गइरहेका छन्। मेस्सीले यस विश्वकपमा अर्जेन्टिनालाई क्यारी गरेका छन्। टिमका लागि सबै 5 गोल उनी आफैले गरेका छन् र उनी गोल्डेन बुट जित्न सक्ने खेलाडीको सूचीमा पनि 1 गोलले अगाडि छन्। अस्ट्रिया विरुद्धको खेलपछि उनी लगातार 6वटा विश्वकप खेलमा गोल गर्ने तेस्रो खेलाडी बनेका छन्। योभन्दा अगाडि यो करामत जस्ट फोन्टेनले 1958 र जाइरिजिनोले 1970मा मात्र गर्न सकेका थिए। अस्ट्रिया विरुद्धको खेलमा मेस्सीले आफ्ना दुवै अवसर सदुपयोग गर्दै त्यसलाई गोलमा बदले। यति मात्र होइन, उनी प्रतियोगिताको इतिहासमै सबैभन्दा धेरै चान्स क्रिएट गर्ने खेलाडी पनि बनेका छन्। उनले कुल 76 चान्स क्रिएट गरेका छन्। पछिल्ला 6 विश्वकप खेलहरूमा लियोनल मेस्सीले डाइरेक्ट 12 गोल कन्ट्रिब्युसन गरेका छन्, जसमा 10वटा गोल र 2वटा असिस्ट छन्। एनालिस्ट एस्ली विलियम्सले बीबीसीमा भनेका छन्, के हामी इतिहासकै सबैभन्दा महान खेलाडी देखिरहेका छौँ? यो सम्भव छ र यो बहसयोग्य कुरा पनि हो। हामीले सायद फुटबल इतिहासकै सबैभन्दा महान खेलाडी देखिसकेका छौँ। यस्तै यही स्टेटमेन्टमा सहमति हुँदै डेनी मर्फीबाट पनि एउटा स्टेटमेन्ट आएको छ। लियोनल मेस्सी लगातार सही स्थानमा पुगिरहेका छन्। उनको फ्री रोल पोजिसनले उनलाई ठुलो फाइदा दिएको छ। उनको फुटबल इन्टेलिजेन्स असाधारण छ। उनी स्पेस फेला पार्छन् र टाइमिङ उत्कृष्ट हुन्छ। मैले देखेका मध्ये उनी सबैभन्दा राम्रो खेलाडी हुन्। सन् 2018 को विश्वकप विजेता फ्रान्सका ओलिभर जिरुडले पनि भनेका छन् कि मेस्सी फिजिकल्ली धेरै स्ट्रगल गरिरहेका छैनन्। उनले आफ्नो स्वास्थ्य राम्रोसँग व्यवस्थापन गरेका छन्, किनभने लामो समय खेलिरहनका लागि यो अत्यन्त आवश्यक हुन्छ। एनालिस्ट क्रिस सटनबाट पनि यस्तै स्टेटमेन्ट आएको छ कि उनी अविश्वसनीय छन्, अर्थात् मेस्सी। उनलाई भगवानले यस्तो क्षमता दिएका छन् कि उनी खेलपछि खेल खेल्न सक्छन्। तर एउटा प्रश्न चाहिँ पेचिलो नै छ, अर्जेन्टिना मेस्सीमा अत्यधिक निर्भर भइरहेको हो कि? क्रिसले भनेका छन्, मेस्सीको जादु फेरि एकपटक अर्जेन्टिनाका लागि देखियो। कुरा उनको गोलको मात्र होइन, टिममा उनको योगदान पनि हो। उनले खेललाई जोड्ने काम गर्छन्। उनी बिग मुभमेन्टका खेलाडी हुन्। तर अर्जेन्टिनाका प्रशिक्षक लियोनल स्क्यालोनीका लागि नकारात्मक पक्ष के हो भने उनी अरू खेलाडीहरूले पनि गोलमा योगदान गरून् भन्ने चाहन्छन् भने टिम मेस्सीमा मात्र निर्भर हुन सक्दैन। यो विश्लेषकहरूको कुरा। मेस्सीको कुरा गर्ने हो भने असफलताका बीचमा पनि उनले नयाँ कीर्तिमानहरू बनाएका छन् र यस्ता केही कीर्तिमानहरू नकारात्मक पनि छन्। उनले प्राय गोल र प्रदर्शनका कारण हेडलाइन बनाउने गरे पनि यसपटक केही नकारात्मक कीर्तिमानहरू अवश्य छन्। अर्जेन्टिनालाई पेनाल्टी दिइएको थियो, तर मेस्सीले प्रहार गरेको पेनाल्टी बाहिर गयो। यसबारे मेस्सीले भनेका छन्, त्यो पेनाल्टी मिस भएपछि म निकै रिसाएको थिएँ र त्यसलाई धेरै नराम्रो रूपमा लिएँ, तर सौभाग्यवश हामीले खेलको अवस्था उल्ट्यायौँ, अग्रता लियौँ र 3 अङ्क जित्यौँ। कीर्तिमानहरूको कुरा गर्दा उनी 2026 विश्वकपमा पेनाल्टी मिस गर्ने पहिलो खेलाडी बने। विश्वकप इतिहासमा सुटआउट बाहेक उनी सबैभन्दा धेरै 7 पल्ट पेनाल्टी लिने खेलाडी हुन्। यसमध्ये 3 पेनाल्टी उनले मिस गरेका छन्। अर्जेन्टिनाको राष्ट्रिय टिमका लागि समग्रमा उनले 31 पेनाल्टी लिएका छन्, जसमध्ये 6वटा मिस भएका छन्। यसबारे डेन्सी मर्फीले बीबीसीमा भनेका छन् कि मेस्सी आखिरमा मान्छे नै हुन्, उनलाई कहिलेकाहीँ गल्ती गर्न छुट्छ। त्यसपछि उनले मजाक गर्दै यस्तो पनि भनेका छन्, सायद उनले त्यो पेनाल्टी जाने जाने मिस गरेका होलान्। हुनसक्छ त्यो कीर्तिमान राम्रो गोलबाट तोडिनु नै तय थियो। टिम भिकेरीले पनि भनेका छन् कि फुटबलका देवताहरूले सायद मेस्सीलाई पेनाल्टीबाट नभएर ओपन प्लेबाट कीर्तिमान तोडेको हेर्न चाहेका थिए। उनका अनुसार अर्जेन्टिनाले पुरा टिम नै मेस्सीको वरिपरि बनाएको छ र मेस्सीसँग अझै पनि तोड्न बाँकी धेरै रेकर्डहरू छन्। तीमध्ये एक हो विश्वकपमा सबैभन्दा धेरै असिस्ट गर्ने कीर्तिमान। अहिले उनी डिएगो म्याराडोनासँग 8 असिस्टको बराबरीमा छन्, अर्थात् विश्वकपमा म्याराडोना र मेस्सीले कुल 8 असिस्ट गरेका छन् र यो नै अहिलेसम्म सबैभन्दा बढी असिस्ट हो। म्याराडोना यो संसारमा छैनन्, मेस्सी विश्वकप खेलिरहेका छन्। त्यसैले यो कीर्तिमान मेस्सीले चाँडै आफ्नो पक्षमा पार्न सक्छन्। अर्को खेलले उनका लागि यो अवसर लिएर आउन सक्छ।
उनले जोर्डन विरुद्ध समूह चरणको अन्तिम खेलमा फेरि इतिहास रच्न सक्छन्। छोटो समयका लागि सही, अहिलेलाई मेस्सी विश्वकपको इतिहासमा सबैभन्दा धेरै गोल गर्ने खेलाडीको सूचीमा 1 नम्बरमा छन्। तर फ्रान्सेली यङ स्टार एम्बापेले उनलाई चुनौती दिन सक्छन्। इराक विरुद्धको जितमा पनि एम्बापेले 2 गोल गर्दै आफ्नो अन्तर्राष्ट्रिय करियरमा 60 गोल पुर्याएका छन्। यो फ्रान्सका सर्वकालीन गोलकर्ताको रूपमा रहेका ओलिभर जिरुडभन्दा 3 गोल बढी हो। अब एम्बापे नै फ्रान्सका अल टाइम टप स्कोरर पनि हुन्। विश्वकपको सर्वकालीन शीर्ष गोलकर्ताको सूचीमा मेस्सीभन्दा उनी 2 गोलले तल छन्। यी एम्बापे जस्ता यङ स्टारहरूका बीचमा पनि एउटा कुरा चाहिँ के स्पष्ट छ भने यो वर्ल्ड कपको सबैभन्दा ठुलो आकर्षण अझै पनि लियोनल मेस्सी नै हुन्। उनी अझै फुटबलको केन्द्रबिन्दु बनेका छन्, जहाँ संसारको ध्यान सबैभन्दा बढी लियोनल मेस्सीतिरै केन्द्रित छ। अर्जेन्टिनाका यी म्याजिक म्यानले लगभग सबै कुरा जितिसकेका छन्, तर अझै विश्वकपमा नयाँ नयाँ कीर्तिमानहरू तोडिरहेका छन्। अल्जेरिया विरुद्ध उनले इतिहास रचे। उनी 6वटा विश्वकपमा सहभागी हुने पहिलो खेलाडी बने, ह्याट्रिक गरे। अस्ट्रिया विरुद्ध पनि उनले इतिहास बनाए। उनी 6 विश्वकपमा गोल गर्ने खेलाडी बने र यो गेममा उनले 2 गोल पनि गरे। गैरातीको म्याच उनको 201औं अन्तर्राष्ट्रिय खेल थियो र उनले आफ्नो 120औं अन्तर्राष्ट्रिय गोल पनि पुरा गरेका छन्। क्रिस्टियानो रोनाल्डोले पनि यो दृश्य हेरेको हुन सक्छन् र उनलाई एम्बापे र हालान्डले के सोचिरहेका होलान् भन्ने पनि राम्रोसँग थाहा छ। सन् 2006 देखि विश्वकपमा मात्र 8 गोल गरेका रोनाल्डोका लागि सर्वाधिक विश्वकप गोलकर्ताको कीर्तिमान अब टाढिँदै गएको देखिन्छ। यसले उनलाई मेस्सीको उपलब्धि स्वीकार्न बाध्य बनाउँछ। तर अझै पनि अन्तर्राष्ट्रिय फुटबलमा रोनाल्डो नै सबैभन्दा बढी गोल गर्ने खेलाडी हुन्। उनले 229 खेलमा 143 गोल गरेका छन्। उनी पनि अब एम्बापे, हालान्ड र मेस्सीसँगै गोल गर्ने सूचीमा थप प्रतिस्पर्धा गर्न चाहन्छन्। अब दबाब रोनाल्डोमाथि पनि बढेको छ, किनकि आजका ठुला खेलाडीहरूले आफ्नो क्षमतालाई प्रमाणित गरिसकेका छन् र आज पोर्चुगलले उज्बेकिस्तानसँग खेल्दैछ। मेस्सी भने सधैँ झैँ फेरि पनि आफ्नो स्तर देखाउन सफल भए। उनी एक फेनोमेनन हुन् र उनको चमकसँग तुलना गर्न एम्बापे, हालान्ड वा रोनाल्डो कसैलाई पनि सजिलो छैन। मेस्सीले सन् 2022 को फिफा विश्वकप प्रवेश गर्दा आफ्नो करियरका लगभग सबै प्रमुख उपलब्धिहरू पुरा गरिसकेका थिए। उनको ट्रफी क्याबिनेटमा एउटै कमी केहीको थियो भने त्यो विश्वकप उपाधिको थियो। सन् 2014 को विश्वकपमा मेस्सीले उत्कृष्ट प्रदर्शन गर्दै अर्जेन्टिनालाई फाइनलसम्म पुर्याएका थिए र गोल्डेन बल पनि जितेका थिए। तर फाइनलमा अर्जेन्टिना जर्मनीसँग 1-0 ले पराजित हुन पुग्यो। जर्मनीका मारियो गोत्सेको अतिरिक्त समयमा 113 मिनेटको निर्णायक गोलले जर्मनीलाई च्याम्पियन बनायो। त्योभन्दा अगाडि नै लिड गर्ने अवसरबाट हिगुइन चुक्दा मेस्सी फेरि पनि अर्को टिमले विश्वकप उचालेको हेर्न बाध्य भए। 8 वर्षपछि सन् 2022 मा मेस्सीले अन्तत आफ्नो अधुरो सपना पुरा पनि गरे। विश्वभरका दर्शकहरूको नजरमा 35 वर्षका अर्जेन्टिनी कप्तान मेस्सीले दोस्रो पल्ट गोल्डेन बल मात्र जितेनन्, आफ्नो देशलाई विश्वकप उपाधि पनि दिलाए। अर्जेन्टिनाले फ्रान्ससँगको रोमाञ्चक फाइनलमा पेनाल्टी सुटआउटमा जित निकाल्यो, जहाँ किलियन एम्बापेले शानदार ह्याट्रिक गरे पनि लास्टमा अर्जेन्टिना विजयी भयो। यो जितसँगै अर्जेन्टिनाले आफ्नो तेस्रो विश्वकप उपाधि जित्यो र 1986 पछि पहिलोपल्ट विश्व च्याम्पियन बन्यो। अब 2026 मा आफ्नो उपाधि रक्षा गर्ने तयारी गरिरहेको अर्जेन्टिनासँगै मेस्सीको विश्वकप यात्रा फुटबल इतिहासकै सबैभन्दा महान कथाहरूमध्ये एक मानिनेछ।
शिलापत्र।